अर्को फिल्मको लागि हामी सिटिङ गर्न राजी छौँ लोमशजीसँग।
रोडिजको लुक्समा आउनुभएछ, खतरनाकै आउनुभयो आउन चाहिँ, तर यति बबाल नाच्नु भएको छ तपाईँले।
माछी जालमा त परिहाल्छ नि, यो उमेरमा पनि माछी जालमा नपरेर हुन्छ र?
ए, बाँकी नै छ उमेर। गजब छ, गजब छ। सो लगातार ब्लकबस्टर सिनेमाहरू निर्देशन गरिरहनु भएको छ उहाँले र उहाँको निर्देशनमा रहेको नयाँ चलचित्र छक्का पन्जा 5 असोज 24 गते फुलपातीबाट रिलिज हुँदैछ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय दिदी दिपाश्री निरौला। दिदीलाई म अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले हेर्ने दुईवटै गीतहरू हेर्छौँ आज सकेसम्म, एउटा त हेर्नै पर्छ, अर्को त तपाईँले धेरै पटक हेर्नु भएको छ होइन।
हेरेर आउने हो कि?
एकैछिन दिदी अगाडि, त्यसपछि हामी गीत हेर्छौँ। लगभग म अघि सोध्दै थिएँ उहाँलाई बाहिर, 700 भन्दा धेरै भिडियोमा अभिनय गर्नुभएको रहेछ उहाँले। पछिल्लो समय चाहिँ निर्देशनमा पनि व्यस्त हुनुहुन्छ। मैले सोध्दै थिएँ गोर्खे खुकुरीलाई 4 करोड 20 लाख पटक हेरिएछ। बधाई छ लोमशजी तपाईँलाई। I think यहीँबाट होला यहाँको डिरेक्सनको सुरुवात भएको। पहिलो डिरेक्सन नै 4 करोड 20 लाख दर्शकमाझ यहाँले पुर्याउनु भएको छ। यो भिडियोमा उहाँको अभिनय पनि रहेको छ र आज हामीले हेर्न लागेको माछी यो बोलको गीतमा पनि उहाँको नै अभिनय र निर्देशन रहेको छ। म लोमश शर्माज्यूलाई अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। माछी बोलको गीतमा आवाज भर्नुभएको छ शान्ति परियार र समीक्षा अधिकारीज्यूले। शान्तिजी I think on the way हुनुहुन्छ, उहाँलाई आएपछि हामी स्वागत गर्नेछौँ। समीक्षाजी आफ्नो टुरको सिलसिलामा विदेशमा हुनुहुन्छ, उहाँलाई हामीले यहीँबाट सम्झिएका छौँ। यो गीतमा लिरिक्स, म्युजिक र सेन्स रहेको छ पुरुषोत्तम गैरीज्यूको। पुरुषोत्तमजीका धेरै हिट गीतहरू रहेका छन्, बुटवल, तनहु, खैरेनी, झुम्नेलाई झुम्न देऊ माया, त्यसपछि चाहिँ के हो आफै युट्युबमा गएर सुन्नु होला, खासै चुम्ने कुराहरू म गर्दिनँ। त्यही भएर पुरुषोत्तमजी यहाँलाई म मञ्चको अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। एरेन्ज गर्नुभएको छ एचबिएन किस्मतज्यूले, स्टुडियो रहेको छ 1 DBHD next level. Director मैले भनि नै हालेँ लोमश शर्माजी हुनुहुन्छ, कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराजजी। I think उहाँको आज अथवा हिजो आँखाको अपरेसन छ, त्यही भएर उहाँ आउन सक्नु भएन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट। क्यामेरामा नवराज उप्रेती हुनुहुन्छ, लाग्दैन मलाई उहाँ यहाँ हुनुहुन्छ। उहाँ यति धेरै म्युजिक भिडियो, यति धेरै काम गर्नुहुन्छ। सो नवराजजीलाई पनि हामीले यहीँबाट सम्झेका छौँ। यो म्युजिक भिडियोमा फिचर रहनु भएको छ लोमशजी आफै रहनु भएको छ। कविता नेपाली उहाँ यति बेला युकेमा हुनुहुन्छ आफ्नो इभेन्टको लागि, तर उहाँहरूले यहाँहरूलाई धन्यवाद र सप्रेम माया पठाउनु भएको छ। कविताजीलाई हामीले धेरै धेरै सम्झेका छौँ। अनु परियारजी हुनुहुन्छ यो म्युजिक भिडियोमा, अनुजी हुनुहुन्छ भने मञ्चको अग्रभागमा आइदिनु होला। प्रियङ्का कार्कीजी हुनुहुन्छ यो म्युजिक भिडियोमा, उहाँ आउँदै हुनुहुन्छ। यो खास प्रियङ्काजीकै समय व्यस्तताको कारणले गर्दा हामीले बिहान राखेका थियौँ यो कार्यक्रम, तर उहाँै अलिकति ढिलो हुनुभयो। उहाँ आइसके पछाडि हामी सुरुवात गर्नेछौँ। हामीले हेर्ने गीत माछी हो, माछी गीत हेर्छौँ हामी। गीत हेरिसके पछाडि हामी अरू कुराकानीहरू गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ जति पनि अतिथि, जति पनि प्रेसका साथीहरू उपस्थित रहनु भएको छ उहाँलाई स्वागत गरिदिनको लागि र आफ्ना केही कुराहरू राख्न मन छन् भने जुत्ता टल्काएर आउनु भएको छ, चस्मा पनि लगाउनु भएको छ। लोमशजी के भन्न मन छ? अतिथिहरू आउनु भएको छ, यति धेरै प्रेसको साथीहरू आउनु भएको छ, के भन्न मन छ? उहाँका कुरा सुन्छौँ, त्यस पछाडि हामी म्युजिक भिडियो हेर्छौँ।
विशेष अतिथि दिपा दिदी, साथै यहाँ सम्पूर्ण यहाँ उपस्थित सबै आफ्ना मान्छेहरूलाई चाहिँ मेरो नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। यो चाहिँ लाइक ड्रिम कम्स ट्रु भने जस्तो चाहिँ आफ्नो एउटा चाहिँ सानैदेखिको इच्छा थियो एउटा फिल्ममा देखिने होइन, तर फिल्म त होइन यो, तर एज अ यो म्युजिक भिडियो चाहिँ यहाँ हलमा रिलिज गर्न पाउँदाखेरि चाहिँ I am feeling so excited, I am very happy and this is very proud moment to me, this is very happy moment to me. Thank you God, thank you mommy, thank you daddy, thank you everyone who loved me, who supported me. Thank you for coming. Mummy नै आउनुभएको छ यहाँ, मेरो आफ्नो फ्यामिलीहरू पनि आउनुभएको छ। सबैजनाको माझमा चाहिँ यसरी चाहिँ आफूलाई चाहिँ यहाँ के भनौँ भइरहेछ, कस्तो गाह्रो भइरहेछ, एकदम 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 एक्साइटेडपन चाहिँ धेरै बढिरहेको छ। जे होस् एकदम खुसी छु। गोर्खे खुकुरीलाई एकदम माया गरिदिनु भएको छ। अब नयाँ गीत माछी लिएर आएको छु, यो गीतलाई पनि थप माया दिनुहुन्छ भनेर आश गरेको छु। हजुरहरूको expecting love and support, more love and support from you guys, from the audiences. Thank you so much.
Thank you लोमशजी। उहाँको परिवारबाट आफन्तहरू पनि आउनुभएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. आफ्नो व्यस्त स्केड्युल छ, थाहा छ, हामीले तपाईँकै लागि यो कार्यक्रम बिहानको लागि राखेको हामीले।
रोडिजको लुक्समा आउनुभएछ, खतरनाकै आउनुभयो आउन चाहिँ, तर यति बबाल नाच्नु भएको छ तपाईँले। अघि हामी कुरा गर्दै थियौँ, कविजीको इनर्जी धेरै पछाडि म्युजिक भिडियोमा देखियो, भिडियोमा देखियो भने तपाईँको झनै बबाल देखिएको रहेछ। Thank you so much. यो गीतको मोडल अनु परियारजी पनि उपस्थित हुनुभएको छ। अनुजीलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँले पनि बबालै गर्नुभएको छ। जे होस्, शिवजीका कुरा सुन्यौँ हामीले, माछीलाई जालमा पनि पार्यौँ, तर यो माछी हेर्नुहोस् जालमा परिसक्यो। जालमा परेको माछीको कुरा सुन्नुभन्दा अगाडि चाहिँ यो माछीलाई जालमा पारेर मेहनत गर्नुभएको लोमसजीका कुरा सुनौँ। कस्तो लाग्यो? दिपा दिदीले त अब अर्को सिनेमामा अफरै गरिसक्नुभयो, यत्तिको अफर मलाई पनि आएको थिएन, तपाईँलाई बधाई छ। के भन्न चाहनुहुन्छ?
एकदमै दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीसँग मैले पहिलो भेट चाहिँ मैले अष्टनारायण हलमा छक्का पन्जाकै सुटिङको बेलामा चाहिँ माथि क्याबिनमा दाइलाई रिक्वेस्ट गरेर चाहिँ मलाई फोटो खिच्न छ भनेर दिपाजीसँग प्रियङ्काजीसँग मैले फोटो खिचेको थिएँ। त्यो पलको याद आयो र आज त्यो पल र यो पल एकदमै यो पल एकदम सुनौलो लागिरहेको छ। दिदीहरूसँग प्रियङ्काजीसँग यसरी काम गरेर जोडिन पाउँदाखेरि एकदम खुसी छु। दिपा दिदीले जुन तरिकाले अहिले भन्नुभयो त्यो कुराले त झन् मेरो मन एकदमै प्रफुल्लित बनाएको छ र यसरी पुरुषोत्तम दाईसँग पनि जोडिएर काम गर्न पाउँदा एकदम खुसी छु। खुसी छु म त। अब माछी गीतलाई पनि माया गरिदिनु होला सबैजनाले, गोर्खेको फेरिलाई चाहिँ भन्न चाहन्छु।
म त अलिक धेरै बेर बोल्नुहुन्छ जस्तो लागेको थियो, त्यही भएर टोलाइन्छु, माफ गरिदिनुहोस् है हजुर। अब चाहिँ हामी प्रियङ्काजीले म्युजिक भिडियो हेर्न पाउनु भएन, अब व्यस्तता नै यस्तो छ कि हेर्न अब रोडिजको सुटिङमा हेर्नु होला, रोडिजकै गेटअप हो। प्रियङ्काजीलाई माइक दिनुहोस् न लोमस चाहिँ एकैछिन। तपाईँले माछीलाई जालमा पारिसक्नुभयो, हामी एकछिन गफगाफ गरौँ न। यो thank you so much आउनुभयो आफ्नो व्यस्त स्केड्युलको बिचमा। यो गीतका अनुभव र अनुभूतिहरू सुनौ, कस्तो रह्यो? यस्तो राम्रो गीतमा काम गर्नुभएको छ, यस्तो इनर्जीको साथमा कविता र तपाईँको इनर्जी यति धेरै देखिएको छ र लोमसजीले यति धेरै म्याच गर्न सक्नुहुँदो रहेछ डान्समा भन्ने भिडियोमा देखिएको छ। सो ओभरअल कस्तो रह्यो अनुभव अनुभूति?
सर्वप्रथम सबैजनालाई नमस्कार गर्न चाहेँ। दिपा दिदी नमस्ते, हाई। सो फर्स्ट अफ अल म ढिलो आएकोमा म माफी माग्दछु। तपाईँले देखि नै हाल्नु भएको छ, म रोडिजको सेटबाट आएर म फेरि रोडिजको सेटमा फर्किनु पर्ने हो, एकछिन टाइम मिलाएर आएको हो। र यहाँ आउनुको रिजन पनि यो गीतमा एकदम विश्वास भएर हो मलाई, किनभने धेरै पछि चाहिँ एकदमै राम्रो एकदम फास्ट गीत, तर फास्ट भन्नाले यत्तिकै जबरजस्तीको फास्ट होइन, तर साँच्चै नै मेहनत गरेर बनाइएको गीत जस्तो लागेको थियो मलाई गीत सुन्दाखेरि नै पहिला। र जब भिडियोमा काम गर्ने अवसर मिल्यो, भिडियोमा पनि एकदमै मेहनत गर्नुभएको छ कविजीले पनि यसपालि। र धेरै पछि मैले घर गएर खुट्टा तातो पानीमा डुबाएर सुत्न नसकेर खुट्टा दुखेर नुन राखेर डुबाएर सुत्नु परेको थियो। यो गीत पछि चाहिँ एकदमै जिउ पुरै दुखेर मलाई एकदम गाह्रो भएको थियो, किनभने एक त लामो गीत एक दिनमा सकाएको अनि एकदमै धेरै डान्सिङ भएको भएर चाहिँ सो यो एक्सपिरियन्स पनि यादगार हुन्छ जस्तो लागिरहेछ कि म घर पुग्दाखेरि मलाई आयुषले पनि तिम्रो खुट्टा दुखेको भन्दै थियो कि मलाई त्यो दिन, अनि मैले अँ एकदम फास्ट गीत थियो भनेर भनेको थिएँ। सो यो सबै मेमोरिजहरू रहनेछ साथमा। र मैले कविताले एकदमै मेहनत पनि गरेको छौँ यो गीतमा, र लोमशीले पनि यति राम्रो नाच्नु हुँदो रहेछ भनेर त्यही दिन मैले थाहा पाएँ होइन। सो अल इन अल सबैको मेहनतले गरेर I think audio त राम्रो छँदै नै छ, भिडियो पनि राम्रो बनेको छ जस्तो मलाई चाहिँ कन्फिडेन्स लागिरहेछ। सो यहाँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम आशा राखेकी छु। Thank you so much.
अब तिजको लुक्समा त हुनुहुन्न तपाईँ, तर पनि भिडियो चाहिँ तिजको हेरेको भएर अब भिडियोमा शिवजीलाई पूजा आराधना गरिएको छ, व्रत बसिएको छ, नाचिएको छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ यस्ता कुराहरूमा? व्रत बसेरै आयुषलाई पाउनुभयो कि?
यो मदनले यो क्वेसन किन सोधिरहेछ मलाई थाहा छ होइन, किन अस्ति सुटिङमा आएको ऊ आएको दिनमा मेरो व्रत नै थियो त्यो दिन, अनि उसले यस्तो नाच्ने गीतमा किन व्रत बस्नुपर्ने यताउति भन्यो। म खासमा त्यति धेरै व्रत बस्दिनँ थिएँ पहिला पहिला चाहिँ। यो साल चाहिँ मैले श्रावणको व्रत बसिरहेको छु सोमबार सोमबार। अनि धेरै भर्खर रिसेन्टलीबाट चाहिँ एकदम हनुमानको भक्त भएको छु म। मलाई तिन चारचोटि अब त्यस्तै इन्सिडेन्टहरू छ अहिले नसुनाउँ, जसले गर्दाखेरि चाहिँ मेरो एकदम हनुमानजीप्रति चाहिँ एकदम भावना एकदम आस्था बढेर आएको छ। सो यो महिना श्रावणमा चाहिँ सोमबार पनि मङ्गलबार पनि दुई दिन ब्याक टु ब्याक व्रत भइरहेछ। यो कुनै एकदम अचानकमा पलाएको आस्था यस्तोहरू होइन, तर आफ्नो बिलिफ हुन्छ नि, म चाहिँ बिलिफ एनर्जीमा एकदम बिलिभ गर्छु र यदि कुनै कुराले मलाई तानिरहेछ भने चाहिँ म गरौँ न त, मलाई यो कुराले एकदम तानिरहेछ, के होला त भनेर पनि ट्राई गर्न मन लाग्छ। सो यो महिना चाहिँ त्यस्तै परिरहेछ अहिले।
यो गीतले चाहिँ जसरी गोर्खे खुकुरीले 4 करोड 20 लाख दर्शकहरूलाई जालमा पारेको थियो, त्योभन्दा धेरै दर्शकहरूलाई जालमा पारोस्, यहाँहरूको मायाको जालमा पारोस्, उहाँहरूको माया तपाईँले प्राप्त गर्नुहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना र यो गीतलाई यहाँहरूको सञ्चार माध्यमबाट पनि त्यही अनुसार दर्शकसम्म पुग्ने माया जालले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। प्रियङ्काजीको 15 मिनट पुग्यो कि बाँकी छ लोमसजी? के छ अवस्था? होइन, तपाईँ प्रियङ्काजीसँग सम्पर्कमा रहनुहोला। अब नाच्नको लागि एकदमै अब्बल दिपाश्री निरौला हुनुहुन्छ, जसले चलचित्रका गीतहरूमा नाच्दै र अभिनय गर्दै आफ्नो करियरको यात्रा सुरुवात गर्नुभएको थियो, टेलिश्रृङ्खलामा अभिनय गरेर आफ्नो यात्रा सुरुवात गर्नुभएको थियो। आजसम्म आइपुग्दाखेरि उहाँले यति धेरै सफल चलचित्रहरू निर्माण गरिसक्नु भएको छ र त्योभन्दा धेरै चाहिँ उहाँले कोही राम्रो गीत लिएर आयो भने उहाँको म्युजिक भिडियोलाई नाइ भन्न सक्नुहुन्न। खास उहाँले नाइ नभन्नु ल बनाउनु पर्ने हो, आफ्नो रियल लाइफको कहानी हो भने चाहिँ दिपाश्री निरौला, कस्तो लाग्यो गीत यहाँलाई? कतिको नाचौँ नाचौँ लाग्यो? अघि पनि भने मैले, अब यो माछीलाई ठुलै जाल चाहिन्छ, खासै पर्न सकेको छैन यो माछी, तिज पनि लागेको छ होइन, श्रावणको महिनामा पनि छौँ हामी। गीत कस्तो लाग्यो? I think हामीले धेरै पछाडि यस्तो बबाल र अब्बल तिजको गीत हेरिरहेका छौँ यो वर्षको लागि चाहिँ। सो यहाँहरूको टिमको लागि शुभकामना। कस्तो लाग्यो दिदी?
कता जाउँ? यता? म जहाँ भन्नुहुन्छ त्यही आइदिन्छु है। कता? यता क्यामेरा यता बोलाउनु भयो फेरि। सबैलाई गुड मर्निङ। आज सुरुवातै राम्रो गीतबाट भयो। गीत सङ्गीत भन्ने बित्तिकै हात खुट्टा त्यत्तिकै चल्न थाल्छ मेरो। त्यो भन्दाखेरि र मदनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज विशेष यो बिहानको दिन राम्रो सुरुवात गराइदिनु भएकोमा। माछी पर्यो बल्छी नाची नाची, होइन त? माछी पर्यो बल्छी नाची नाची, वास्तवमा नाच्नलाई यति मजा आउँछ कि त्यहाँ बल्छी थापिरहनै पर्दैन, त्यो आफै त्यत्तिकै जुर्मुराएर आउँछ क्या जिउ भने जस्तै। यो गीतका सर्जक स्रष्टा अब लोमसजी, पुरुषोत्तमजी, मलाई के लागिरहेछ भने गीत सङ्गीत अघि लोमसजी अलिकति भावुक हुनुभयो, म फिल्मको हिरो बन्न आएको थिएँ भनेर। म पनि टेलिफिल्ममा यस्तै सोच्थेँ, हुँदा हुँदै चलचित्रमा आएँ भनेपछि तपाईँको भविष्य उज्जवल छ। किनभने यति राम्रो डान्स, यति राम्रो डाइरेक्सन है, म त अचम्मै लागेर आयो। आफै नाच्नुभयो, आफै डाइरेक्सन गर्नुभयो, एकदमै अब्बल काम गर्नुभएको छ र तपाईँका टिमले नै तपाईँलाई धेरै सपोर्ट गरेको छ। टिम नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। टिम बलियो भएपछि आफू त्यत्तिकै राम्रो होइन्छ, त्यसको उदाहरण म पनि हुँ। र अर्को कुरा, यो गीत मलाई के लागिरहेछ, गोर्खे खुकुरी भन्दा पनि राम्रो चलोस्, किनभने महिला दिदीबहिनीहरूको गीत हो यो, र महिला दिदीबहिनीहरूमा मात्रै सीमित राख्नु भएन, किनभने यो पुरुषको पनि गीत हो भनेर लोमसजी आफै डान्स गर्नुभयो। र यो पनि खुसी लाग्यो, किनभने तिज महिलाहरूको मात्रै होइन, पुरुषको पनि हो, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा चाहिँ यस गीतमा नाच्नुपर्ने मान्छे नाचेका छन्। प्रियङ्का कार्की, कविता नेपाली, अनुजी लगायत लोमसजी त भइ नै हाल्नुभयो। उहाँहरू चाहिँ एकदमै नृत्यका पुजारीहरू हुनुहुन्छ क्या, प्रियङ्का कार्की र कविता नेपाली। उहाँहरूले आफ्नो नृत्यबाट धेरै कुरा प्रस्ट्याइसक्नु भएको छ, देखाइसक्नु भएको छ। र यस गीतलाई फेरि शान्तिश्री र समीक्षा बहिनीले गाउनु भएको छ। उहाँहरू पनि गीत सङ्गीतका पुजारी नै हुनुहुन्छ। सबै पुजारीहरूलाई भेला पार्नु भएको रहेछ, होइन? र अर्को कुरा कविराजजीको वास्तवमै मदनले भने जस्तै एकदमै यो किसिमको एनर्जेटिक गीत, यो किसिमको कोरियोग्राफी एकदमै देख्न अलिक कम पाइरहेको थियो र योमा पाउँदाखेरि एकदमै मजा आयो मलाई चाहिँ। लोकेसन वाइज ड्रेसमा पनि तपाईँहरूले एकदम धेरै ध्यान दिनुभएको रहेछ। केटाहरूको ड्रेसमा जुन रातो लगाइदिनु भएको छ कोटमा, त्यो पनि एउटा सम्झना लायक छ, किनभने कोट मात्रै लगाएर डान्स गराउँदा पनि हुन्थ्यो नि, तर त्यो रातो एउटा पछ्यौरी हालिदिनु भएको छ। त्यसले चाहिँ डिरेक्सनमा चाहिँ एकदमै धेरै ध्यान दिँदो रहेछ यो मान्छेले भन्ने कुरा देखिन्छ। र स्टेप वाइज त अब वाउ नै छ। एकदमै धेरै खुसी लाग्यो मलाई बिहान बिहानै एकदमै जुर्मुराउने गीत हेर्न पाउँदा, सुन्न पाउँदा। यो गीतले एकदमै धेरै प्रशंसा पाओस्। हुन त अहिले नेपाली फिल्ममा पनि गीतहरू आउँछन्, तर भ्युवर्सको अलिकति कमी भइरहेछ होइन। तर तपाईँहरूमा के जादु छ त्यस्तो, आउने बित्तिकै करोड करोड हान्छ, यो पनि ठुलो कुरा हो। र तपाईँहरू जस्तो मान्छे नेपाली चलचित्रलाई चाहिन्छ चाहिन्छ, किन करोड हान्ने मान्छे चाहिँदैन त? र मैले अस्ति भर्खर एउटा सहकार्य गरेको थिएँ हाम्रो अभिषेक भाइसँग। अभिषेक भाइले कुट्टु कुट्टु खायो मुटुमा हामीले डान्स गरेका थियौँ। अभिषेक भाइले पनि छुने बित्तिकै करोड पुग्छ भनेर सबैजनाले त्यतिखेर भनिरहनु भएको थियो, मैले भाइलाई नचिन्दाखेरि। र चिनिसकेपछि मलाई के लाग्छ भने तपाईँहरूको यो टिमवर्क छ नि, यो टिमवर्क भने एकदम ठुलो कुरा हो। एउटाले गर्दाखेरि अर्कोलाई तपाईँहरूले स्याबासी दिइरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, माया दिइरहनु भएको छ भन्नेकै एकअर्कालाई तान्ने हो क्या, अर्को एकअर्काले हातले तान्नु पाउनु भने पनि ठुलो कुरा हो। र मलाई आज विशेषतः तीजको माहौल, तीजको यो गीत र यो गीतले सबैजना महिला दिदीबहिनीहरूको मन प्रफुल्लित बनाओस्, खुसियाली छाओस्। यो तीजको बेलामा पहिला पहिला त दाजुभाइ लिन आउँथे, अनि त्यसपछि तीजमा रमाइलो हुन्थ्यो, तर अहिले दाजुभाइले आफै गीत बनाउन थाले अनि हामी रमाइलो गर्छौँ। र खुसी लागेको छ आज यो विशेष प्रोग्राम, विशेष उसमा आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू सबैजना बिहानै आइदिनु भएको छ। र जहिले पनि तपाईँहरूले चाहिँ हामीले निकालेका केही कुराहरूलाई राम्रो होस् भन्नका लागि तपाईँहरूले कहिले पनि बिहान पनि भन्नुभएको छैन, राति पनि तपाईँहरूको भन्नुभएको छैन, त्यसरी अहोरात्र खटिरहनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पत्रकार बन्धुहरूलाई र विशेषतः धन्यवाद दिन चाहन्छु यस गीतका सर्जक स्रष्टालाई, जसले यसरी अनवरत रूपमा काम गरिरहेछ। यो काम गरेको हेर्न पाइरहेको नेपाली चलचित्रमा तपाईँलाई स्वागत छ। Thank you so much Madan, thank you एकदमै धेरै।
होइन, मेरो एउटा त्यहाँ सोधेको थिएँ, आएन के जवाफ।
ए प्लिज, कुन चाहिँ
यो माछी कतिपटक जालमा पर्यो कि परेन कि पर्ने तयारीमा छ कि भनेर सोधेको थिएँ, कुरै अन्त मोडियो हौ।
माछी जालमा त परिहाल्छ नि, यो उमेरमा पनि माछी जालमा नपरेर हुन्छ र?
ए, बाँकी नै छ उमेर
हेर्नुहोस्, यो उमेर भन्ने कुरा यो अब हुन्छ नि, अब कति उमेर ढल्क्यो भन्ने कुरा होइन, कतिजना चाहिँ मलाई देखेर पल्क्यो भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ क्या। त्यस कारणले गर्दा ढल्किने उमेरलाई गन्नु हुँदैन, नभए त यस्ता खालका गीतहरू आयो भने त नाच्नै छोडिन्छ नि हामी। त्यस कारणले गर्दाखेरि उमेर ढल्किँदै भन्दा भन्दा पनि उमेरले कति आफूलाई निखारेको छ, यस्ता गीतहरूले कति निखार्छ आफूलाई भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। उमेर त काउन्ट डाउन गर्दै जाउँ, अब कति नै बाँकी छ र भने जस्तै, तर जति उमेर हुन्छ तबसम्म म धेरै नाच्छु।
नाचे। अनि अर्को चाहिँ अब यस्तो यस्तो खतरनाक खतरनाक गीतहरू छन् लोमसजीको। अब तपाईँ यति सफल निर्देशक हुनुहुन्छ, तपाईँका सिनेमामा एउटा न एउटा डान्सिङ नम्बर्सहरू हुन्छन् नै, सायद छक्का पन्जा 5मा पनि रहन्छ त्यो।
हजुर,
छोयो कि करोड, त्यो पनि 4। विचार के गर्नुभयो त?
विचार होइन, विचार एकदमै गर्नुपर्ने, मनन गर्नुपर्ने नै देखिया छ। अब यो फिल्ममा त सबै कुरा तय भइसक्यो, अर्को फिल्मको लागि हामी सिटिङ गर्न राजी छौँ लोमसजीसँग, किनभने यो फिल्मको लागि त लगभग सबै रेडी भइसक्यो। भदौमा हाम्रो गीत नै रिलिज हुन्छ, हाम्रो एउटा गीत छ, त्यो गीत रिलिज नै भइहाल्छ। र के यस्तो हुन्छ नि, जस्तो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै आज यहाँहरूले मलाई बोलाउनु भयो होइन, म एउटा चलचित्रको मान्छे, तर पनि मलाई म्युजिक भिडियो किन मलाई राम्रो लाग्छ भने यो म्युजिक भिडियो बनाइराखेर धेरैले रोजगार पाउनु भएको छ, धेरैले आफ्नो करियर अगाडि बढाइरहनु भएको छ। भनेपछि म्युजिक भिडियोको लागि त म जहिले पनि आतुर छु, राम्रो गरून् भनेर चाहिँ जहिले पनि म स्याबासी दिन्छु। र लोमसजीको हकमा र इन्टायर टिमको हकमा चाहिँ म के भन्छु भने तपाईँहरूले म्युजिक भिडियोलाई ध्यान दिनुभएको छ। म्युजिक भिडियोलाई ध्यान दिनु भनेको पनि यो अर्को पाटो मौलाउनु हो नि त, होइन, फैलिनु हो नि त। त्यस कारणले गर्दा लोमसजी अब हामी चाँडै नै सहकार्य गर्छौँ, किनभने जिन्दगीमा सबैजनाको राम्रो राम्रो मनहरू मिलेपछि राम्रो एउटा आविष्कार हुन्छ अरे क्या। त्यस्तै लोमसजीको राम्रो खालको कोरियोग्राफी, डान्स गर्नुहुँदो रहेछ, डिरेक्सन गर्नुहुँदो रहेछ, नगर्ने भन्ने कुरै छैन। मलाई त यस्तो प्रतिभावान मान्छे जहिले पनि चाहिन्छ। Thank you so much Madan.
Thank you, thank you so much दिदी। लोमसजी, केही कसो कतै भएछ भने 30% कमिसन मेरो नाममा छुट्याउनु होला, मेरो योगदान रहनेछ यसको लागि। यो गीतलाई यति राम्रो लेखिदिनु भएको छ, सङ्गीत भरिदिनु भएको छ, सेन्स पुर्याइदिनु भएको छ, हाम्रो महसुस गराइदिनु भएको छ हामीलाई। पुरुषोत्तम गैरेजी, यो गीतका अनुभव र अनुभूतिहरू थोरै सुनौ।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी ड्यासमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, त्यस्तै गरी मेरा अनन्य मित्रहरू र सम्मान गर्नुपर्ने सबैलाई म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक पुरुषोत्तम गैरी, सर्जक, विशेष त नारीहरूको चाड हरितालिका तीजलाई लक्षित गरेर माछी गीत निकै मेहनतका साथ मैले लेख्ने प्रयास गरेको थिएँ, सङ्गीत भर्ने प्रयास गरेको थिएँ। आज तपाईँहरूमाझ एउटा विमोचनको कार्यक्रम रहेको छ, साथ सहयोग गर्नुभएको छ सबैलाई, यो इन्टायर टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष त लोमश शर्मा, आज हामीले निकै मेहनतका साथ यो गीत यहाँ लिएर आएर तपाईँहरू सामु एउटा प्रस्तुत गर्ने एउटा वातावरण सिर्जना भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दिदी दिपाश्री निरौला दिदी हुनुहुन्छ, उहाँलाई पनि म ससम्मान व्यक्त गर्न चाहन्छु। र जसरी गोर्खे खुकुरीलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको थियो, नेपाली लोक सङ्गीत गीतलाई तपाईँहरूकै मायाले आजसम्म अडिरहेको छ, अझै यसलाई धेरैभन्दा धेरै माया दिनुहुन्छ भन्ने म अपेक्षा गरेको छु। र विशेष त आउँदै गरेको हरितालिका तीजको अवसरमा सम्पूर्ण नारीहरूलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्दै माछी गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हस्, thank you.
किन एउटा घर सम्हालेर अगाडि बढ्नु भनेको पनि एकदमै गाह्रो चिज हो। कतिले त्यसलाई फोकस गर्दा गर्दा मेबी फिल्म साइडमा त्यति धेरै ध्यान दिनुहुन्न होला, त्यो सबैजनाको आफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर तपाईँले होइन म निरन्तर काम गरिरहन्छु, म यसैलाई नै एउटा प्रायोरिटी पनि बनाउँछु सँगसँगै भनेर अगाडि जानुभयो भने चाहिँ त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन मलाई चाहिँ।
सो रोडिजको अहिलेको कुराहरू गरौँ न त होइन। पहिला अब तपाईँ एकदमै हुन्छ नि त्यति धेरै स्ट्रिक्ट पनि हुनुहुन्थेन होइन, अनि आफै पनि तपाईँ नेचर वाइज पनि you not very aggressive नि त। अहिले चाहिँ के छ त, एग्रेसन निस्किरहेको छ कि छैन? डान्समा त हामीले देखिसक्यौँ है।
होइन, निस्किँदैन। I think त्यो तपाईँले भन्नुभएको जस्तो मेरो नेचर हो र म चाहिँ रोडिजमा र त्यो धेरै दर्शकले मन पनि पराइदिनु भएको थियो, किनभने एग्रेसिभ भएर कराएर गाली मात्रै गरेर आफ्नो गोल पुगिन्छ जस्तो मलाई चाहिँ कहिले पनि लाग्दैन होइन। त्यही चिज अलिकति मायाले अनि टिमलाई चाहिँ एउटा टिम लिडर अभिभावकको रूपमा मायाले गाइडेन्स गरेर पनि अगाडि लानु सकिन्छ भन्ने धारणा थियो मेरो फर्स्ट सिजनमा पनि, र यो निरन्तर नै भइरहन्छ मेरो। सो यसपालि अस्ति सिटी टुरमा जाने बेलामा पनि अब बाहिर कति अडिसन गर्ने भाइ बहिनीहरूलाई सोद्धाखेरि चाहिँ प्रायः जस्तोले चाहिँ होइन म त प्रियङ्का म्यामको टिममा जान्छु, उहाँले त कति बुझाएर माया गरेर अगाडि लानु हुँदो रहेछ, हामीलाई त्यस्तो चाहियो। किनभने रोडिज जित्ने एकजनाले हो, तर अरू जति 17-18जना हुन्छ हाम्रो टोटलमा, उहाँहरूले चाहिँ राम्रै चिजहरू सिकेर जाउँ लाइफमा। रोडिजलाई सम्झिँदाखेरि चाहिँ ए मैले यस्तो यस्तो कुराहरू सिकेँ, मेरो मेन्टर यस्तो हुनुहुन्थ्यो, यस्तो माया गर्नुहुन्थ्यो, मैले चाहिँ लाइफको यो यो भ्यालुएबल लेसन्सहरू सिकेँ भन्ने होस् जस्तो लाग्छ कि मलाई, ना कि घर गएर दिनदिनै मैले आज यतिचोटि गाली खाएँ, मलाई आज यस्तो भयो भने। सो मेरो अप्रोच चाहिँ त्यो हो, साथसाथै अरूको अप्रोच पनि उहाँहरूको पनि म रेस्पेक्ट गर्छु, सबैको आफ्नो अप्रोच हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ यो सिजनको अप्रोच पनि त्यही नै हुन्छ।
हजुर, आमा भइसके पछाडि अरूप्रति देखाउने त ममता पनि बढेर आउँछ कि के छ?
एकदमै बढ्छ, त्यो चाहिँ एकदमै बढ्छ है। त्यो मान्छेहरूले भन्छ नि, तपाईँ मेरो ममले नै भन्नुहुन्थ्यो क्या आफै बच्चा पाएपछि तैँले थाहा पाउँछस् भनेर, कति चिजहरू ममले भनेको नटेर्ने, अब खाऊ भन्दाखेरि नखाने, अब अहिले आयङ्काले खाएन भने मलाई कस्तो टेन्सन हुन्छ होइन। अब ऊ त स्कुल जान थालेदेखि बिहान राम्रोसँग खाएर गएन भने ला खाएको छैन, स्कुलमा ड्रप गर्ने बेलामा टिचरलाई पनि उसले राम्रोसँग खाएको छैन है भन्ने। अनि सो त्यो कुराहरू चाहिँ डबल ट्रिपल भएर अब चाहिँ फिल हुने रहेछ कि। त्यसले गर्दा अहिले चाहिँ यदि अरू कोही सानो बच्चादेखि कसैको बच्चादेखि न्यू मम देख्यो भने यति धेरै ममता निस्केर आउँछ नि मेरो भित्रबाट। त्यो I think भोगाई एक्सपिरियन्सले गर्दा हो जस्तो लाग्छ, त्यो सबैलाई हुन्छ जस्तो लाग्छ विथ एक्सपिरियन्स।
ओके, सो आजभोलि तपाईँको भ्लग्स हेर्दाखेरि तपाईँलाई हेर्न लाएर, सरी मैले बहिनीको नाम बिर्सेँ, हाम्रो अर्को बहिनीको नाम के थियो?
अनिता, हजुर हजुर
ओके, सो उहाँले एकदम धेरै माया पाइरहनु भएको छ है। के छ, उहाँलाई कसरी राखिरहनु भएको छ हुन्छ नि अब, किनभने त भ्लग्समा त हामीले देखिरहेको हुन्छौँ होइन, तर के छ उहाँको पढाइ सढाइदेखि लिएर के के छ त्यो पनि बुझौँ न एकचोटि।
अनिता चाहिँ अब छोरी नै हो भन्छु म मेरो होइन, किनभने मैसँग बस्छ अनि आयङ्का र उसको केमिस्ट्री पनि एकदमै राम्रो छ। अब जति जति पनि मान्छेहरूले देखिरहनु भएको छ, I think everybody can see कि उहाँ एकदम खुसी हुनुहुन्छ होइन। उहाँको लाइफमा सर्टन गोल्सहरू छ जुन उहाँहरूलाई गर्न मन छ, जुन म डेफिनेटली पनि प्रोभाइड गराइदिन्छु टाइम आइसकेपछि जब उहाँलाई इच्छा हुन्छ। But otherwise she is very happy, she is very healthy र एकदम सानो परिवार छ हाम्रो घरमा। सुन्तामा पनि हुनुहुन्छ, त्यो पनि यहाँहरूले देख्नुहुन्छ। सो हामी चाहिँ एउटा केटी नै केटी भएको घर हो। आयुष जहिले पनि जिस्काउँछ कि केटी नै केटी छ, म मात्रै केटा मान्छे हो भनेर भन्छ, तर एकदम सानो सुखी परिवार छ जस्तो लाग्छ हाम्रो घरमा चाहिँ मलाई।
प्रियङ्काजी, यो आज राई श्रेष्ठको त्यो गीतको अथवा लोकगीतको चाहिँ त्यो ठुलो पृष्ठभूमिलाई यो अबलामा टिमलाई मैले देख्नु। हाम्रो टिमलाई बोलाइ छ, यो खालको ट्रेन्ड छ, गरौँला सुरु गर्नु भएको छ। आजभन्दा 5 वर्ष अगाडि सालको पात टपरी भन्ने गीत आएको थियो। त्यो लोकदोहोरीको इतिहासमा सबभन्दा धेरै भ्युज जाने पनि त्यो गीत हो, 10 करोड भ्युज। त्यो गीतमा तपाईँलाई अफर गएको थियो, त्यो फिल्म तपाईँले रिजेक्ट गरिसकेपछि महेश कपुरलाई राख्नुभएको थियो, हामीले बुझेको बेलामा। अहिले आएर हजुरलाई टिभीमा पनि देख्न पाइन्छ, दोहोरीमा अरूमा पनि देख्न पाइन्छ। दोहोरीप्रतिको, दोहोरी गीतप्रतिको तपाईँको कस्तो प्रकारको लगाव?
होइन, पहिला पनि जसो यो कुरा मलाई पहिला पनि आएको थियो कि यो गीत चाहिँ मैले खेल्दिनँ भन्ने भनेर, तर मलाई एक्चुली यादै छैन यो गीत मलाई आएको पहिलाको टाइममा। आज धेरै जस्तो कुराहरू चाहिँ मैले फिल गरेको है, कति धेरै आजकल मैले फिल्मको कुराहरू सुन्दाखेरि पनि इन्डिरेक्टली अरू कसैले कसैलाई भनेर, कसैले कसैलाई भनेर अँ प्रियङ्काले त खेल्दैन, उसले त गर्दैन भन्ने धेरै हुँदो रहेछ। मैले फिल्महरूबाट पनि थाहा पाएँ, कति धेरै फिल्मको कुराहरू या फिल्मको गीतहरू मसँग आइ नपुग्दै मेरो रेस्पोन्स अलरेडी होइन उसले त गर्दिनँ भनेपछि उसलाई त गीत मन पर्दैन अरे, उसको टाइम छैन अरे, उसले पैसा धेरै लिन्छ अरे, उसँग काम गर्न अप्ठ्यारो छ अरे भन्ने कुराहरू धेरै मान्छेको मुखबाट सुनेछु क्या मैले। सो कतिचोटि के हुँदो रहेछ भने जुन तपाईँले पनि कुरा सुन्नुभयो, यो मैले पनि सुनेँ, अनि मलाई म त त्यस्तो कुनै गीत गर्दिनँ भन्ने खालको मान्छे होइन कि। तपाईँ जसलाई पनि सोध्नु, म जहिले पनि चाहे फिल्मै होस् चाहे गीतै होस्, म मेकरलाई भेट दिन्छु, म गीत सुनिदिन्छु, तर त्यो गीत सुनेको या त्यो गीत मसँग आएको मलाई यादै छैन कि, मलाई याद नै छैन। सो यो कसले भनेको हो, यो कहाँबाट यो कुरा निस्क्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। र म पहिलादेखि नै म सर्टन गीत मात्रै गर्छु या सर्टन फिल्म मात्रै गर्छु भन्ने मान्छे भएको थियो भए मेरो तेस्रै फिल्ममा म आमाको रोल खेल्दिनँ थिएँ होला। मैले नाइ नभन्नु ल टु मेरो तेस्रो फिल्म थियो होइन। सो म चाहिँ कहिले पनि कलालाई चाहिँ यो खेल्छु यो खेल्दिनँ भन्ने खालेको मान्छे होइन। मेरो फिल्ममा रोल कति लामो छ हेर्ने मान्छे पनि होइन। पहिलादेखि मैले त्यो कहिले पनि हेरिनँ। खालि आफूले आफ्नो अभिनय आफ्नो क्यारेक्टर राम्रोसँग गऱ्यो भने त्यति सानो 5 मिनट 10 मिनटको रोलले पनि फिल्म खाइदिन सक्छ भन्ने खालेको विश्वास भएको केटी हो म पहिलादेखि, सुरुदेखि नै। सो यो कुरा चाहिँ तपाईँले आज सोध्नुभयो, मैले पनि क्ल्यारिफाई गरिदिएँ। मसम्म त्यो गीत आइपुगेको या मैले कसैलाई होइन म लोकदोहोरी गर्दिनँ भनेर मैले चाहिँ कहिले पनि भनेको छैन। किनभने सङ्गीत भनेको सङ्गीत हो, झन् म त यस्तो नाच्ने मान्छे, म कुनै पनि गीत सङ्गीतमा कहिले पनि भिन्नता राख्दिनँ। गीत सङ्गीत भनेको जुन भाषा, जुन लवज, जुन म्युजिक, जुन टाइपको भए पनि मलाई मनपर्ने खालेको मान्छे हो म। सो यो चाहिँ कसरी यो कुरा निस्क्यो यो मलाई पनि थाहा छैन।
धेरै कुरा सुनिँदो रहेछ कि
हजुर हजुर, धेरै कुरा सुनिन्छ यसरी।
लोमशजीलाई यही प्रश्न, जस्तो कति गाह्रो भयो तपाईँलाई, प्रियङ्काजीलाई अफर आयो, जस्तो भनिन्छ नि बाहिर त यतिकै भेट्न पाइँदैन, महँगो छ भने जस्तो रिजेक्ट गर्छ होला।
हजुर, एकदम मेरो रेपुटेसन एकदम त्यस्तो छ, एकदम अप्ठ्यारो छ भनेर।
माछेमा खेलाउनको लागि तपाईँलाई एक कलमै सजिलो भयो, एकचोटि भेटेरै सजिलो भयो, कति गाह्रो भयो?
प्रियङ्काजीसँग स्क्रिन सेयर गर्नु नै मेरो लागि एकदमै त्यो सौभाग्यको कुरा हो। उहाँलाई चाहिँ मैले एप्रोच चाहिँ मैले उत्सव रसाली दाईको थ्रुबाट चाहिँ गरेको।
तर उत्सवले मलाई फोन गरेन है कहिले पनि, यस्तो छ हेर्नु यहाँ कविताले भनेपछि चाहिँ मलाई थाहा भएको एक्चुली।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ कन्ट्याक्ट भइसकेपछि चाहिँ मैले दिदीसँग वाट्सएपमा जोडिएँ अनि and she was so frank and she is frank. I am very happy to work with you.
Thank you, I'm so happy.
मैले यसमै सोधेँ प्रियङ्काजीलाई, अघि लोमशजीले भन्नुभयो नि छक्का पन्जाको सुट भइरहेको टाइममा उहाँले कति कुरा गरेर तपाईँसँग फोटो खिच्नुभयो भन्नुभयो, र उहाँले अहिले यस्तो धेरै प्रोग्रेस गर्नुभएको छ कि उहाँले आफै डिरेक्ट गर्नुभयो है त्यो गीतमा।
हजुर
सो उहाँको प्रोग्रेस देखेर कस्तो खुसी लाग्यो लागेन हजुरलाई?
हजुर, एकदमै त्यो त अफकोर्स नै एकदमै खुसी लाग्छ। त्यही दिन पनि हामी सुट गरिरहँदाखेरि पनि लुगाहरू लगाउँदा कसरी गर्ने, म माथिको बटन खोलौँ कि लगाऊँ भनेर उसले पनि मलाई सोधिरहेको थियो। लुगाहरू बनाउँदा पनि हामीले सँगै सल्लाह गरेर कहाँ बनाउने भनेर बुटिकहरू पनि मैले नै सजेस्ट गरेर हामीले फाइनल गरेका थियौँ कुराहरू। सो त्यो प्रकारको क्लोजनेस हाम्रो एक दुई दिनमै भइहालेको थियो, किनभने सँगै काम गर्नु छ, स्क्रिन सेयर गर्नु छ, जति सक्दो कम्फर्टेबल होस् भन्ने मलाई पनि लाग्छ। र त्यो दिन उसँग काम गर्दै गइसकेपछि उसको बोलीचाली, उसको मिजाज त्यो कस्तो मन परेको थियो क्या मलाई त्यो दिन पनि। अनि मैले उसलाई I'm so happy for you, यसरी नै गर्दै गर्नु। अनि उसले मैले अरू पनि एकदम धेरै गीतहरू गरिरहेको छु दिदी अहिले भनेर हाम्रो कुराकानी पनि भएको थियो। So I'm so proud of you, so happy for you, र यस्तै राम्रो राम्रो कामहरू अझै पनि गर्दै जानु, यही भन्न चाहन्छु।
पुरुषोत्तम सरलाई पनि यसो हजुरको लगानी परेको छ कि छैन? सरकार मात्रै हो कि लगानीमा?
माछी गीत एउटा हाम्रो यो टिमवर्क हो, सबैजना मिलेर गरेका छौँ यसलाई। जस्तै त्यो सिर्जना गर्ने बेलादेखि नै, सङ्गीत गर्ने बेलादेखि नै, एरेन्जमेन्ट गर्ने बेलादेखि नै र टिम बनाएर हामीले काम गरेका छौँ।
यो अहिले चल्ने गीतहरूमा त लगानी।
सबैको then छ त्यसमा।
मलाई चाहिँ अब त्यो आफैमा एउटा एकदमै ठुलो अनर हो जस्तो लागेको थियो। जब मैले त्यो लेटर पाएँ त्यतिखेर पनि एकछिन त निशब्द पनि भएको थिएँ, के बोल्ने, कसरी बोल्ने, के गर्ने जस्तो भएको थियो। त्यो दिन जाँदाखेरि पनि एकदमै हम्बलिङ एक्सपिरियन्स थियो, किनभने त्यत्रो बलिउडको अरू कलाकारहरू, त्यहाँको सिनेकर्मीहरूलाई भेट्ने मौका पाएँ, त्यहाँ उहाँहरूसँग कुराकानी गर्ने मौका पाएँ, कति कुराहरू सिक्ने मौका पाएँ र म त अझै धेरै अगाडि बढ्नुपर्ने रहेछ, अझै धेरै चिज हासिल गर्नुपर्ने रहेछ भने जस्तो पनि फिल भयो सबैजनाको एक्सपिरियन्सेसहरू सेयर गर्दाखेरि।
हजुर। हुन्छ, उहाँहरूले दियो भने म गर्छु। हजुर। ए हुन्छ।
सो लाइफको एउटा अनफर्गेटेबल मोमेन्ट, एउटा अनफर्गेटेबल ब्लेसिङ, अनरको रूपमा लिएछु मैले यसलाई र यसले झन् अझै राम्रो काम गर्ने ऊर्जा, हौसला पनि दिएको छ मलाई। सो त्यसलाई त्यसरी नै हेरेको छु मैले चाहिँ। Thank you so much.
So एक उमेर गइसके पछाडि फिल्महरूको अफर आउनु कतिको कम हुँदो रहेछ नायिकाहरूलाई विशेष गरी?
खासै कम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँ निरन्तर रूपमा काम गरिरहनुहुन्छ, सबैको आफआफ्नो भोगाई, आफआफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले केलाई प्रायोरिटाइज गरेर अगाडि जानुहुन्छ। अब प्रायः जस्तो आफ्टर म्यारेज, आफ्टर किड्स कतिजनाले चाहिँ होइन अब म होम मेकर नै हुन्छु भन्ने पनि सोच हुनसक्छ होला र त्यो पनि आफूमा एकदमै एक्जाम्पलै हो जस्तो लाग्छ, किनभने घर बनाउनु पनि सजिलो होइन। हामीले होम मेकरलाई त्यति धेरै क्रेडिट दिँदैनौँ जतिको दिनुपर्ने हो।